आज राष्ट्रिय टोपी दिवस। टोपी दिवसको अवस्थामा हामी जस्ता नखरमाउलाहरूले टोपी नलगाए पनि देशको नाम राख्ने हिसाबले टोपी लगाएर आउनुभएका हाम्रा प्रिय आदरणीय बुवालाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमलाई सुरुवात गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद। टोपी दिवस साथै नयाँ वर्षको विदेशमा आएर नि रमाइलो गरेको हेर्न उद्घाटन गर्न आइपुगेछु आज। धन्यवाद।
Hey guys, welcome back again. अनि आज चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा फेरि आइपुगिसकेका छौँ। आज हाम्रो बार्बिक्यू कार्यक्रम छ सानो। यो विशेष कार्यक्रम चाहिँ हाम्रो नर्थ साइड टोलीहरूको एउटा नेप्लिज टोलीहरूको एउटा सानो फुटबल क्लब हामीले सुरु गरेका छौँ। अनि त्यो टोलीहरूमा हामी चिनजान कार्यक्रम जस्तो पनि हो।
त्यो फुटबल क्लब चाहिँ लाइक त्यस्तो अफिसियली त्यो प्रपर ऊ होइन, यसो अब साथीभाइहरू भेटघाट होस् होइन, अनि रमाइलो होस् भनेर चाहिँ नि एउटा चाहिँ हामी एउटा सानो टिम छ। आजकोमा चाहिँ लट्स अफ नेप्लिज डेलिकेसिजहरू चाहिँ देख्न सक्नुहुन्छ है। Stay tuned.
तयारी कडा हो त?
तयारी कडा छ, कडा छ। यहाँ हेर्नुहोस्, 2 किलो पोर्क रेडी, 4 किलो जति होला चिकन चाहिँ पुरै रेडी छ। अब हामी चाहिँ फुल रेडी। अब मान्छेहरू आउने बित्तिकै झ्याट्ट ग्रिलमा हान्ने, सपाक सब दिने।
एकदमै पिरो खोर्सानी हो नि, फेरि नेपाली लोकल खोर्सानी। यसको म अचार बनाउँछु, यस्तो खतरा अचार बनाउँछु।
ए ल, घरमै ड्राई गरेको हो क्या हो?
घरमै ड्राई गरेर त होइन, बजारबाट ल्याएको, तर नेपाली हो।
ल ओके
ल म खतरा अचार बनाउँछु ल।
ओके। ल हाम्रो बसाइ चाहिँ यता लालेको बसाइ चाहिँ यहाँ छ भने
भित्र आइस हालेर घाममा राख्दा भित्र आइसै हुन्छ।
बार्बिक्यू गर्ने चाहिँ त्यहाँ।
त्यो पुरै चिसो बनाउनु राखेको कि चिसो बनाउँछ, भित्र जस्तो हाल्यो त्यस्तै भइरहेको।
केटाहरू यसरी सामानहरू लिएर जाँदैछन्। ल हाम्रो केटाहरू चाहिँ अब सरसफाइतिर लागेन, यसरी सरसफाइ गर्दैछन्। Hello hello, happy new year. ओहो राम्रै भएर आउनुभएछ दिदी त। हो
Happy new year darling.
खुसी पनि यहाँ रहेछ त अलिअलि बस्नुलाई।
Happy new year.
Happy new year,
Happy new year, happy new year, happy new year.
Happy new year भन दिदीलाई। Happy
happy new year भने खै त।
मम्मी।
यतिको शीतल भएपछि के चाहियो र?
यतिकै हालिदिएर त त्यो अलिक मिडियमै क्या हो।
दाइ Happy new year दाइ।
आराम हुनुहुन्छ। सबैलाई happy new year.
ल ल ल
खै त एक खै त परिवार होइन र सबै आउने।
आउँदैछन् बिस्तारै बिस्तारै।
ए।
ल happy new year, happy new year, happy new year, happy new year the. ल बुवा नमस्ते, ह्याप्पी न्यु इयर। ल सबैजनालाई दाइ happy new year, happy new year. नमस्ते, के छ? ल ल ल ल ल ल सम्पूर्णलाई happy new year, happy new year, happy new year. यता ह्याप्पी न्यु इयर। ल खै ह्यान्डसेक गरौँ। Happy new year. उहाँ चाहिँ पहिला नेपाली कविता भन्नुहुन्थ्यो, यहाँ पर्थ टेकेपछि उहाँ अङ्ग्रेजी कवितातिर।
चुट्किला ए चुट्किला, त्यो कविता चाहिँ नेपालमा भन्ने कविता चाहिँ पर्थ आएपछि चुट्किला भयो। त्यस पछाडि
ल चुट्किला भयो नि एउटा सुनिदिउँ न।
चुट्किला भएपछि मैले बनाएर चाहिँ भन्न आउँदैन तत्काल चाहिँ, अब लेखेको पढ्ने मात्र हो मैले चाहिँ।
अब तान्नु यतापट्टि भयो त। ल।
खायो। अब हातमा सिप हुनेले अस्ट्रेलिया खायो। अबदेखि सरकारको नियम अनुसार जसको हातमा सिप छ उसले पकाएर चिकन खायो। आज बार्बिक्यू खायो, चटपटे खायो, सेकुवा खायो, प्रन्स खायो र ल्याम्पको स्कुवर्स खायो। त्यसैले आजको दिनबाट तपाईँहरू पनि बार्बिक्यूमा पकाउन सिक्नुहोस् र आफ्नो पेट भर्नुहोस्। नमस्कार।
अब हामी सबै दाजुभाइहरू चाहिँ आउनु भएको छ होइन। अनि चाहिँ हामीले चाहिँ अलिकति सेटअप चाहिँ भइसक्यो। अब एकछिनमा चाहिँ बार्बिक्यू ग्रिल पनि हुँदैछ है। अब म सबैजनालाई चाहिँ यसो अब के छ कसो छ नयाँ लोलो सोध्न गइरहेको छु। सञ्जीव दाजु, सरी फर बदरिङ है, तपाईँले एकैछिन दुई शब्द चाहिँ मिठो।
मिठो। ल, हामी सबैजनालाई अब नयाँ वर्षको एकदमै हार्दिक मङ्गलमय शुभकामना छ। Happy new year 2025।
यो 2025 सबैजनालाई एकदमै शुभ होस्, राम्रो होस्, सबैले मनले चिताएको कुरा पुगोस्।
आज धेरै रमाइलो भइरहेछ, यस्तो समय समयमा गर्नुपर्छ।
भव्य होला है त, ल।
आज भव्य होला जस्तो छ।
ल,
केही हुन्छ आज।
ल।
2024 जस्तो भयो भयो, 2025 सबजनाको एकदम कसैलाई पनि दुःख नहोस्, सबजनालाई सुख होस्, त्यही हो।
Thank you दिदी। ल भाउजूलाई के भन्नु छ दुई शब्द?
ह्याप्पी न्यु इयर एभ्री one, त्यही हो। कपी पेस्ट भन्न चाहन्छु।
नमस्कार, कार्की किचनमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई धराने बङ्गुर कसरी पोल्ने भनेर सिकाउन जाँदैछु। सुरुमा धराने बङ्गुर कसरी चिन्ने भन्दाखेरि किन्नुभन्दा अगाडि एकी डनलाई सम्झिने, उहाँले सुँगेर पत्ता लगाउनुहुन्छ। त्यसपछि यो धराने बङ्गुरमा नुन राखेर मसला राखेर चट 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 बोसो पग्लिने गरेर पकाएपछि यसको स्वादले राँकै भूतलाई पनि मार्छ। यो धराने बङ्गुरलाई बियरसँग, मोहीसँग, रक्सीसँग, छ्याङसँग, निगारसँग, भोड्कासँग, विस्कीसँग र जिनसँग खाँदा पनि हुन्छ।
मलाई पनि त्यति आइडिया छैन। मेरिनेसन चाहिँ 24 आवर हो नि फेरि है गाइजहरू, 24 आवर मेरिनेसन भएको। यो चाहिँ मार्नु पर्ने।
कतिजना भयो हाम्रो फुटबल टिम?
लास्ट विक त हामी 16 जना खेल्यौँ नि दाइ।
भइहाल्यो नि त।
यो सन्डे त 8-8 जना।
दह्रो टिम होइन?
हाम्रो त अहिले त धेरै, अहिले त लगभग राम्रै टिम भएको नि, कम भएको छैन।
त्यही त।
अहिले हामीहरूको त यहाँ त टिम बढेर पोस्ट पनि ठुलो भइसक्यो।
जसरी गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ आफ्नो महल छोडे नि, त्यस्तै गरेर मैले जिन्दगीको महत्त्व बुझ्नलाई बियर छोडेँ।
खायो
हामीलाई पनि सिकाउनु पर्यो त्यस्तो।
खायो।
हेर्नुहोस् त, अहिले मेरो पेट पुरै झरेर।
रक्सी छोड्नेहरूले खायो, रक्सी छोड्नेहरूले कोक खायो।
खायो,
हिजो पनि खाएको।
काम साँचे आफूलाई, खाना साँचे अर्कालाई।
त्यो चाहिँ कहिले गर्नु भएन,
हुँदैन। खाने के अरे दुर्गा प्रसाईले भन्छ नि, दुर्गा प्रसाईले राम्रो काम गर्ने हो बियर खाने हो अरे, दुर्गा प्रसाईले भनेको।
ह्याप्पी न्यु इयर सन्चै तपाईँलाई।
ह्याप्पी न्यु इयर दिदी।
Happy new year Santosh. Happy new year.
एकदम हेर न यहाँ भेराइटिज हेर न यहाँ। पोर्कमा यो कसले ल्याएको यो मोमोको अचार? मोमोको अचार के भन्छ? मोमोको अचार त होला नि, बेस्ट यार।
टमाटर सस भनौँ न।
टमाटर
यो मोमो चाहिँ पोर्कमा सप्लाई गर्नुपर्छ त।
बब्बा है, मजा आयो यार।
ल इन्जोय गर्नु है, ठिक छ। ल हाम्रो यता साथीहरूलाई कस्तो लाग्दैछ?
बवाल लाग्दैछ दाइ यार। ल हेर्नु त भेराइटी टन्नै छ होइन, एकदम बवाल।
यता हाम्रो भाइलाई कस्तो लाग्दैछ?
एकदम रमाइलो भइरहेछ।
ल ठिक छ। यता माइलालाई?
त्यो एउटा कम्प्लिट भयो।
बिस्तारै गर्दै हुन्छ अहिले। तारामार।
यो चाहिँ अब सक्यो। अब अन्तिम हाम्रो यो चाहिँ सिजलर भन्छ क्या, सास सास। त्यहाँबाट हाम्रो सञ्जीव दाजु स्पेसल म्यारिनेसन ल्याम्ब स्केवर्स आउँदैछ। अनि आजको अन्तिम चाहिँ त्यही हो, ल्याम्ब स्केवर्स हल्का हटडग छन्, हटडग सक्दिने। अनि त्यसपछि अब इनफ फर कुकिङ। अब चाहिँ झट्ट बस्ने, झट्ट जिट झमझम हो है फेरि।
त्यो यो चप्पलले अलिकति बिगार्छ जस्तो।
ल दाइ अब चुङ्गीको टुर्नामेन्ट हुँदैछ है।
ल पोर्क खानु पर्यो ल।
ल
पोर्क र अचार यार, म्या कसम है, अहिलेसम्म खाएको थिएन त्यस्तो यार। कसले बनाएको है?
पोर्क लालेले म्यारिनेसन लालेको अचार जुनु।
यो अचार, My God यार,
केटाहरूले कराई बनायो क्या हो
यो पोर्क र अचार त यार।
हो अवार्ड
नेपालमा पनि पाइन्न रहेछ यार, नेपालमा पनि पाइन्न।
ल ठिक छ,
त्यस्तो मिठो छ।
नेपालमा आजभन्दा 56 वर्ष अगाडि एउटा यस्तो खेलको सुरुवात भयो जुन खेलमा चाहिँ संसारभरि रहेका रबर वेस्टलाई रिसाइकल गरेर खेल खेल्ने खालको पद्धति सुरु भयो। त्यसलाई भनिन्छ चुङ्गी। र हाम्रो धर्म संस्कृतिमा यसरी रिसाइकल गर्ने चलन सुरु भएको भनेर ज्वलन्त उदाहरण यहाँ छ। आज हामी त्यही खेल खेल्दैछौँ जसको नाम हो चुङ्गी। यसमा प्रत्येक व्यक्तिले पाइलो उफारेर गरेको नम्बर जोड्दाखेरि जसको सुरुमा 500 पुग्यो त्यो टिमले गेम जित्ने र जितेको मान्छेले हारेको मान्छेलाई एक क्रेट बियरको पैसा तिराउने भन्ने नियम भएको छ है त। ल आउनुहोस्, सबैजनाले खेलेको हेरौँ। आजका भेटरान खेलाडी, हाम्रो यस सभाका भेटरान खेलाडी हाम्रा डाक्टर सञ्जीवजीलाई यहाँनिर दाइ ल।
हजुर नमस्ते।
यो गेमको बारेमा भनिदिनु पर्छ।
के को बारेमा?
यो गेमको बारेमा।
हजुर, यो यसलाई भन्छन् हाम्रो चुङ्गी। चुङ्गी खेल्ने भनेको हामीले साइकलको ट्युब या फिर रबर ब्यान्ड, त्यसलाई चाहिँ सानसानो उसलाई मल्टिपल चुङ्गीको ब्यान्ड लिएर एउटा बनाउँछ, एउटा हामीले के भनेर झुप्पा बनाउने। यसमा हामीले दुईवटा टिम हुन्छ, दुईवटा टिम खेल्ने हो। अनि एउटा म्याक्सिमम् कति पुऱ्याउने एउटा गोल राख्ने। जस्तो अहिले हामी खेल्दैछौँ दुईवटा टिम 500, जसले पहिला 500 पुऱ्यायो त्यसले चाहिँ त्यसको गेम सकियो। सकेर अनि ब्याक हान्ने भन्छ। फेरि ब्याक हान्ने भनेको अब यो खुट्टाले यसरी हानेर अब जसले एउटा सर्टेन टार्गेट हुन्छ, जस्तो अहिले यिनीहरूले कति भनेको छ 35 पाइतला जसले पहिला पुऱ्यायो त्यसले चाहिँ they will win the game.
ल धन्यवाद हाम्रो आजका भेटरान खेलाडी डाक्टर सञ्जीवजीलाई। ल हामी अब खेल्छौँ है त। ल रेडी, uno dos tres cuatro go। हार्नेलाई प्रत्येक व्यक्तिले 20 चोटि पुसअप गर्नुपर्छ है त।
24, 25, 26, 27, 28,
ल अब बस्ने बसौँ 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 के सुतौँ बसौँ सुतौँ गफ गरौँ खाऊँ है, भोलि पालो आउँछ।
40, 41, 42, 43, 44, 45,
एक लटमै गेम हान्नु
डाक्टर हो कि डाक्टर हो म
46,
हाम्रो सिङ्गलमा 45 पुऱ्याउनु पर्छ है, हाम्रो टार्गेट चाहिँ पहिलो।
त छोरो परेँ यार।
48, 49, 50, 51, 52।
दाइ त कवीर सिंह हो, चस्माबाटै थाहा हुन्छ
चस्मा र कपाल।
है, मारिसक्नु भयो लगभग। हेर्नु त यस्तो दङ्ग छ र पो छोरो पाएर चाहिँ यार। यस्ता कति चुन्डाइयो।
हाउलाई हाउलाई।
73, 74, 75 यिनीसँग गर्नै हाने यार। 80
झरे झरे दाइको चुङ्गी।
80 दाइ 80, 81, 82, 83। स्टन्ट देखाउनु भयो ल। Good दाइ गुड गुड।
स्पेसल हो यो।
Thank you very much.
ल स्किवर्स ल खाऊ, ल्याम खाऊ न, Lamb खाऊ न, ऊ त्यो ल्याम हो।
Thank you. कुन चाहिँ होला नि यो चाहिँ?
हो यो हो त्यो।
ल धन्यवाद।
ल
खसी खाँदै राम्रो साथीहरूको साथसँगै हामी चाहिँ एकदम रमाइलो गर्दैछौँ। नयाँ वर्ष भव्य हुँदैछ। I hope सबैतिर चाहिँ यस्तै भइरह होला होइन। हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा सबै अब चुङ्गी प्रतियोगितादेखि लिएर धेरै कुरा हुँदैछ। सबैजना रमाइलो गर्नुभएको छ हामीसँग, बच्चा बच्चीहरू पनि सबै खेलिरहेछन् है।
भएन, पुगेन। ल
पहिला यसरी हान्ने अनि त्यसैले यता हान्ने हो है।
गुड ट्राई। रेडी हो हार्न?
पुग्दैन पुग्दैन।
ल ल ल उता उता हिँड ल।
आऊ आऊ आऊ।
भएन भएन त्यो 12, 19, 20 भएन पुग्यो।
21, 22, 23, 24,
आजको खेलमा कुनै पनि चेलीको कुनै पनि मर्दको खुट्टाले हानेको किक 35 पाइला नपुगेकोले आजको गेम यहीँ टाई ब्रेकरमा गएको घोषणा गर्दछु। धन्यवाद। Game draw.
हो गुड।
म त ढले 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 ढले, म त ढले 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 ढले।
यहाँ ल
के छ त सुत्यो मेरो यहाँमा लाजको पसारो। नयाँ वर्षको दिनमा पनि नाइटो पल्टाएर सुत्ने तिमीहरू अल्छीका पाटालाई हाम्रो आजको पिकनिकले तिमीहरूलाई पाठ सिकाओस्, होइन त जिग्री?
भाटा हान्नुहोस्, भाटा भाटा हान्नुहोस् क्या।
ल, आज हाम्रो नर्थ पर्थको युवा समूहले आयोजना गरेको भेटघाट तथा वनभोज कार्यक्रम सम्पन्न भएको घोषणा गर्नको लागि चाहिँ यस कार्यक्रमका आयोजक हाम्रो उपनाम लाले राखिएका श्री ललित कुमार रोकाजीलाई आफ्नो बारटेन्डिङ स्किलमा कुरा घुमाई घुमाइकन, कुरा जगलिङ गरी गरिकन कस्तो भयो त प्रोग्राम भनेर भनिदिनु हुन अनुरोध गर्न चाहेँ है त।
ल ल, धन्यवाद है, धन्यवाद। यहाँ चाहिँ अब धेरै मिठो मिठो कुराहरू आइसक्यो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ नि आजको पिकनिक चाहिँ सक्सेसफुल नै भन्न सकिन्छ है दाजु है। मिठो छ है दाजु, यो यस्तो चाहिँ गर्नुपर्छ र प्लिज अब होइन देश विदेशमा छरिएर बस्नुभएका सबै दाजुभाइहरूले चाहिँ नि बेला बखतमा यसो यस्तो गर्नु होला। अनि हाम्रो आजको के अरे वनभोज कार्यक्रम पिकनिकलाई चाहिँ समराइज गर्नु पर्दाखेरि चाहिँ आजको चाहिँ छोटो मिठो भयो। सबैले अब आफ्नो तर्फबाट आफ्नो योगदान दिए, दुःख सुख मिठो मसिनो ल्याए होइन, खाइयो, दुःख गरियो, कसैले के गर्यो कसैले के गर्यो होइन। यो नै हो कि यो नै मिठास छ नि त यसमा। जिन्दगीमा उतार चढाव हुन्छन्, दुःख हुन्छन् होइन, तर दुःखलाई भुलाउने यो चौतारीको रूपमा ल्याउनु सकिन्छ कि हामीले चाहिँ के, किनकि अब नेपालतिर चौतारी छन् तर यहाँमा विदेशमा चौतारी बनाउन सकिँदैन। तर यो नै हाम्रो लागि चाहिँ नि दुःख भुलाउने चौतारी, रमाइलो गरौँ होइन, बसौँ भन्ने कुरो हो। तपाईँमा चाहिँ दुई तिन शब्द के भनिदिनु नि दाजु, यो दुःख सुखको कुराहरू चाहिँ के छ?
तिम्रो काका, ठुलबाउ, मामा, हजुरबा, छिमेकी भनेकै साथीभाइ हो विदेशमा, मर्दा पर्दा पनि तिनीहरू नै काम लागेन हुन्, होइन र लाहुर साहब?
भोलि बिहान केही भयो भने त चाहिने तपाईँ नै हो मलाई।
त्यसैले अनि त्यही भएर साथीभाइ जम्काभेट भएर दुःख सुखको कुरा गर्दाखेरि पनि आफ्नो पीडाहरू हल्का भएर जान्छ। त्यसैले त्यही उद्देश्य राखेर आयोजना गरिदिनु भएकोमा धन्यवाद छ।
परिवार एक हुन्छन् होइन, धन्यवाद।
आज हाम्रो प्रोग्राममा कम्तीमा पनि 30 जना मान्छे आउनु भएको थियो होला।
30 जना प्लस चिल्ड्रेनदेखि
यति इन्क्लुसिभ थियो कि लाला बाला बुबुरो बच्चा चखेवा इत्रुदेखि लिएर खुमुरे भइसकेका बुढाहरू पनि आउनु भएको थियो।
लिएर
साह्रै इन्क्लुसिभ भयो होइन।
तर होइन भने सबै अनि खुसीको कुरा चाहिँ के छ भनेदेखि चाहिँ नि होइन, सबैजना जो जो आउनुभएको थियो, बच्चादेखि लिएर बालकादेखि लिएर बुढाहरू सबैजनालाई चाहिँ एकदम रमाइलो गरिदिनु भयो। बुवा मम्मीहरूदेखि लिएर हाम्रो सासाना एडेन भाइहरू, बच्चा बच्चीहरू, रोमहरू होइन, ऊ सबैले रमाइलो आफ्नो हिसाबले रमाइलो गऱ्यो नि त। अनि त्यसपछि यो बच्चा बच्चीलाई पनि यो चाहिँ चाहिन्छ कि, किनकि अब यो विदेशको लाइफमा बिजी छ नि त लाइफ, सबैको बुवा मम्मीहरू काम होइन, 9 to 5 काम छ, बच्चा बच्चीहरू स्कुल होम, उनीहरूकोसँग के एउटा एक्स्ट्रा करिकुलर छैन नि त। अब यस्तो गरिदियो भने चाहिँ नि उनीहरूलाई केही भए पनि एक्सपोज हुन्छ, सोसलाइज हुन्छ होइन, कल्चर एक्सचेन्ज हुन्छ।
सोसलाइज हुन सजिलो
र मेन भनेको चाहिँ भाषा, नेपाली भाषा, किनकि अब यहाँको बच्चाहरूले त बुझ्दैन नि त, अब यहीँ जन्मिएका नेपाली भाषी बच्चाहरूले पनि त खासै बोल्दैन, तर यो कम्युनिटीमा यसरी आयो भने, सोसियलाइज भयो भने त एटलिस्ट एक्सपोज हुन्छ, गर्छ होइन, त्यो हो नि त। आजको चाहिँ नि यो सक्सेस भयो। के अरे आगामी दिनहरूमा चाहिँ नि रहे पाएका लुपहरू, हाम्रो के अरे ड्रब्याक्सहरूलाई चाहिँ नि रेक्टिफाई गर्दै, तिनीहरूलाई चाहिँ नि अब त्यो पुर्दै अब हामी चाहिँ अझै अगाडि बढौँ। यस्तो कुराहरू चाहिँ अझै हामी गर्दै गरौँ कि ताकि रमाइलो होस्, सबै दाजुभाइहरू एक हौँ र हाम्रो समाज चाहिँ बढोस्, फलिफस्टो होस् र सबैलाई चाहिँ नि होइन, आत्मीयता होस् क्या।
Thank you very much. आजको हाम्रो चिफ गेस्ट, आजको हाम्रो आयोजक, आजको हाम्रो प्रमुख वक्ता, आजको हाम्रो मेन पोइन्ट अफ कन्ट्याक्ट र सेन्टर अफ एट्र्याक्सनलाई धन्यवाद छ उहाँको मिठो वचनको लागि। यति भन्दै आज नै आयोजना भएको नर्थ पर्थ समूहको यो वनभोज कार्यक्रममा आइदिनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो मनको कुनाको टुप्पोबाट आएको धन्यवादको कोसेली स्वीकार्नुहोला। यस्तो कार्यक्रम फेरि पनि गर्दै गर्नेछौँ। आजको बसाइ यहीँ टुङ्ग्याउँछौँ। शुभरात्रि, फ्याफुल्ला।